गहिरो अर्थ होला भन्ने लागेको थिएन, तर नाटकको अन्तिमसम्म आइपुग्दा सबै कुराहरू बुझियो। इतिहासको केही प्रसङ्गमा हामीले पढेका थियौँ। इतिहासको कुनै कालखण्डको आततायी शासकहरूका निकृष्ट कर्म कुकर्महरू कसरी प्रकट हुन्छन् भनेर हामीले पढ्थ्यौँ। जङ्गबहादुरको पालामा पनि तपाईँ को बारेमा पनि पढेका थियौँ, तर तपाईँले त्यसलाई नाटकमा उतार्नुभयो। त्यो सर्लाही जहाँ पत्थरघट्टा, त्यो ठाउँ चाहिँ मैले लामो समय राजनीतिक काम गरेको, वर्षौँ वर्ष काम गरेको ठाउँ पनि हो त्यो। अब त्यो ठाउँको प्रसङ्ग आएपछि अलिकति मैले ध्यानपूर्वक पनि सुने र वास्तवमा एउटा सानो तर महत्त्वपूर्ण इतिहासको एउटा कालखण्डमा अब क्रूर शासकहरूले गरेको निकृष्ट त्यो कामको दृष्टान्तको रूपमा त्यो कामलाई एउटा प्रदर्शित गर्नको लागि, अहिलेको जेनेरेसनलाई बताउनको लागि, इतिहासलाई जीवन्त ढङ्गले प्रस्तुत गर्नको लागि नाटकमा तपाईँहरूले मेहनत गर्नुभयो। त्यसको लागि सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा यसले चाहिँ राम्रो एउटा सन्देश दिएको छ। वास्तवमा हाम्रो देश चाहिँ बहुजाति, बहुभाषा, बहुधर्म र बहुसंस्कृति भएको देश हामी भन्छौँ। त्यसको अर्थ के हो भने यो देशमा कुनै एउटा जातिको बहुमत छैन। हाम्रो देशलाई कन्ट्री अफ माइनोरिटी पिपुल भनिन्छ। अल्पसङ्ख्यकहरूको देश हो हाम्रो देश। हामी अल्पसङ्ख्यकहरू मिलेर यो देश बनेको छ। कोही अलि धेरै सङ्ख्या होला, कोही अलि थोरै होला, तर कुनै एउटा जातिको पनि मेजोरिटी छैन। हामी अल्पसङ्ख्यकहरू मिलेर यो देश बनेको छ। अब हामीले अल्पसङ्ख्यकहरू मिलेर बनेको यो देशको लागि हामी सबै एकताबद्ध भएर जानुपर्छ। यसैमा हाम्रो सुन्दरता छ, यसैमा हाम्रो भविष्य छ। म एउटा दृष्टान्त दिन्छु। सिंहमरमर, कलरफुल सिंहमरमर बुटै बुटा छ, कोही रातो रातो, कोही पहेँलो पहेँलो, कोही हरियो हरियो, कोही कालो कालो खालको बुटै बुटा बुटै बुटा देखिन्छ। त्यो सिंहमरमर कसरी बन्यो? हजारौँ वर्षको भौगर्भिक र रासायनिक प्रक्रियाबाट सिंहमरमर बन्यो। त त्यो अलग अलग बुटामा छन् भनेर त्यो टुक्र्याउन खोज्यो भने दुर्भाग्य हुन्छ। यो रातो चाहिँ अलिक चोइट्याउँ, कालो चाहिँ चोइट्याउँ, निलो चाहिँ चोइट्याइदिउँ, यो अलि पहेँलो चाहिँ चोइट्याइदिउँ भन्यो भने दुर्भाग्य हुन्छ। हो, हाम्रो समाज पनि हजारौँ वर्षदेखि रासायनिक र भौगर्भिक प्रक्रियाबाट निर्माण भएको सुन्दर सिंहमरमर जस्तो हो। यसमा अनेक जात, जाति, भाषा, धर्म, संस्कृति छन्। कुनै एउटा जाति अर्को जातिभन्दा ठुलो हुन सक्दैन, कुनै एउटा भाषा अर्को भाषाभन्दा ठुलो हुन सक्दैन। धेरैले बोल्लान्, अलि थोरैले बोल्लान्, अलग कुरा हो, तर त्यसको महिमा र महत्त्व ठुलो र सानो हुँदैन। एउटा धर्म अर्को धर्मभन्दा सानो या ठुलो हुँदैन। त्यसकारणले हाम्रो संस्कृति समान ढङ्गले हामीले सम्मान गर्नुपर्छ। हाम्रो जाति, हाम्रो भाषा, हाम्रो वेशभूषा सबैलाई सम्मान गर्नुपर्छ। हाम्रो लडाइँ के हो त भन्दाखेरि जातिको नाममा गरिने भेदभाव मुर्दाबाद भनेको हामीले, भाषाको नाममा हेलाहोचो गर्ने कुरालाई हामीले सहेनौँ, धर्मको नाममा गरिने भेदभावलाई हामीले सहेनौँ, सहनु हुँदैन, संस्कृतिको नाममा गरिने भेदभावलाई हामी सहन्नौँ। बस हाम्रो स्लोगन यही हो, हाम्रो झन्डा यही हो। त्यस कारणले म यहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले जुन देखाउनु भएको छ यो हाम्रो खास गरी सोनाम ग्याल्मोको यो नाटक वास्तवमा एउटा कम्युनिटीको एउटा महिला, एउटा युवतीमाथि आततायी शासकले गरेको दुर्व्यवहारलाई एउटा प्रतिवाद स्वरूप त्यस बेला जनस्तरबाट त्यो कसरी प्रतिवाद भयो भन्ने एउटा दृष्टान्त हो यो देखाउनु भएको छ। अत्यन्तै राम्रो छ। तपाईँले सक्नु आज समापन गर्नुभएको छ र मलाई के लाग्छ भने अरू ठाउँमा पनि सम्भव हुँदा देखाउनुपर्छ। यो काम तपाईँहरूले गर्नुहोस्। म तपाईँहरू सबै साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु। मलाई अहिले के लाग्यो भने आउँ कि नआउँ भएर आएको, नआएको भए त छुट्ने पो रहेछ, नआएको भए छुट्ने रहेछ, आएर राम्रै गरियो। किन 10तिरको चटारो नजाउँ होला। मलाई मेरो कार्यक्रम मिलाउनु हुने भाइलाई मैले भने के मिलाउँछौ तिमीले, सबैतिर नाटक यताउता गर्न पनि साध्य लाग्छ, यहाँ के भन्छन् मान्छेले, अरू काम छोडेर नाटक हेर्न गयो भन्ला भन्दै पनि के झ्वाक भने मैले। तर वास्तवमा त्यो मैले त्यो भने पनि कसो कसो पछि आउने स्थिति बन्यो। हाम्रो अनिताजीले चाहिँ आउने कुरामा प्रेरित गर्नु पनि भयो। वास्तवमा मलाई के लाग्यो भने म योभन्दा अगाडि दुईचोटि आएको यस्तै नाटक हेर्न। वास्तवमा आज आएर मैले राम्रै गरेँ। तपाईँ सबै कलाकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र मेरो तर्फबाट अहिले म तपाईँहरूले सम्बोधन गर्नुभयो यो प्रधानमन्त्री रक्षामन्त्री भन्नुभयो, मलाई त्योभन्दा पनि तपाईँहरूको गोलभित्रकै मान्छे ठानेर बुझिदिनु होला। मेरो तर्फबाट मैले जे सल्लाह सहयोग गर्न सक्छु, तपाईँको अभियानको साथी बनेर जति हुन सक्छु म सधैँ तत्पर छु। त्यो चिज पनि म आफ्नो प्रतिबद्धताका हिसाबले प्रकट गर्न चाहन्छु। तपाईँहरू साथीले जे गर्नुभएको छ देशको लागि, समाजको लागि, आफ्नो कम्युनिटीको लागि, इतिहासका यी दुर्दान्त पक्षहरूलाई देखाउनको लागि गर्नुभएको छ। तपाईँहरू सबै धन्यवादका पात्र, प्रशंसाका पात्र हुनुहुन्छ।